सोलुखुम्बु जिल्लाको यो सुन्दर हिमालको फेदीमा पर्दछ मार्तोल दुधकोशी गाउँपालिका 5 बोफू, जहाँ म विक्रम सम्वत 2050 साल असोज 3 गतेका दिन बुबा टेकबहादुर खालिङ तथा आमा बङमाया खालिङको कान्छो सुपुत्रको रूपमा जन्म लिएको थिएँ।
विज्ञानी विदुरे भवति भवतां प्रीति नारायणे। जयन्ती मङ्गलकाली भद्रकाली कपालिनी दुर्गा क्षमा
शिलापत्तर चाहिँ खपे के भन्छ खपिरहनु, केरा गाजे चाहिँ गाजिरहनु, सन्तानले डाँडा काँडा ढाकुन्।
नेपाल ढाकिरहने हौ।
को आप्ते त फोटो खिचेँ मिना को आप्ते चाहिँ मेरो भाइ।
बुझ्यो
क्या हाम्रो बजुले चाहिँ यहाँ अब जियो त म क्या हाम्रो बजुले चाहिँ यहाँ अब जियो त म
ए ल हाम्रो पाहुना हो नि त। हाम्रो गाउँको नाम थाप्ने नामदारी नाम कमाउने भएर ज्ञानी नातिको कोसेली खाने बाल्दिनौ, नाति नामदारी। ए ल हाम्रो पाहुना हो नि त। हाम्रो गाउँको नाम थाप्ने नामदारी नाम कमाउने भएर ज्ञानी नातिको कोसेली खाने बाल्दिनौ, नाति नामदारी।
ए
धेरै परिलेख्ने
नमस्ते।
हाम्रो दिपेशलाई।
अरू नबोलौँ, यता आशिष दिउँ न।
हामी हाम्रो सबै छोरा नातिहरू हामीले पाल्ने हुनु, मुक्त
बाबालाई मुक्त लाउनु, पाल्ने
नमस्ते हो दिस्यानम बुहारीले हिँड्छ, बुहारीले
हाम्रो
कम्ती कम्ती गरेर फारो गर न।
मंगला
त्यो निधारभरि
सदा
एक दुईजना अचेत।
नातिनी बुहारी
हाम्रो नातिनी धन्यवाद।
दाइनो भएर
हाम्रो निन्ज्यू पूर्णबहादुरको नाम थाम्ने।
दाइनो भएर बस्ने भइबस्ने। हाम्रो
ठिकै भए
काली
आँखामा चाहिँ चामु नलाइदिनु, माथि लगाइदिनु।
हामीले पाल्ने टाल्ने हुनु,
पाल्ने टाल्ने।
हामीले चार खुवाउने रक्सी खुवाउने खुलाउने सधैँ भएर बस्ने भइबस्नु।
अब
इच्छुक औडा उज्यालो, शत्रु औडा अन्ध्यालो भएर
हाम्रो
हाम्रो काम चाहिँ
हामी ठिक्कै भए
ल अनि हामीले पाल्ने टाल्ने हुनु,
आँखामा चाहिँ चामु नलाइदिनु, माथि लगाइदिनु। पाल्ने टाल्ने।
हामीले चार खुवाउने रक्सी खुवाउने खुलाउने सधैँ भएर बस्ने भइबस्नु।
अब
इच्छुक औडा उज्यालो, शत्रु औडा अन्ध्यालो भएर
हाम्रो
हाम्रो काम चाहिँ
हामी कहाँ उठिन्छ?
ल
ठिकै आँखामा चाहिँ चामु नलाइदिनु, माथि लगाइदिनु।
अनि हामीले पाल्ने टाल्ने हुनु,
पाल्ने टाल्ने।
हामीले चार खुवाउने रक्सी खुवाउने खुलाउने सधैँ भएर बस्ने भइबस्नु।
अब
इच्छुक औडा उज्यालो, शत्रु औडा अन्ध्यालो भएर
हाम्रो
हाम्रो काम चाहिँ
हामी कहाँ उठिन्छ?
ल
आज
अनि खड्का।
त्यहाँदेखि टिका भए
राजा
उतिको
दाइनो
हो।
खत्तली जयन्ती मङ्गला काली भद्रकाली कपालिनी दुर्गा क्षमा स्वधात्री सदा नमस्ते।
फत्तली
माथिलाई किन
दाइनो भएर बस्ने।
दाइनो भएर
म अझ जुन त्यहाँ
आज
म माङ भने घरिघरि हेरेको छु। फत्तली
फतली।
म
राजा
दाइनो, काली दाइनो, कुलकुम्बु दाइनो, हिन्दू दाइनो,
लड्कीले आँसु झारिहाल्छ।
झ्याल डम्बु राजा जति तन्खा उति तन्खा भएर
भएर
भइबस्नु।
लक्ष्मी।
ए शिला पत्थर खपे चाहिँ खपिरहनु।
भाग्य भनेको
पुर्खा मन त त्यसले हान्नु पऱ्यो नि।
आमा बाउको नाम थाम्ने, मामा माउलीको नाम थाम्ने होइ बस्नु।
राम्रो राम्रो थान ल्याउने, सबैको नाम थाम्ने
लुपो मौले मौली रङ केर गाजे गाजे रङ बल्दी बल्दी जति तप्छ उसै गरी तपी आदि बेटी शिलपत्थर उसै खपिरहने होइ बस्नु।
भइबस्नु। सिधै त्यही अनुहार मा ढुके यस्तो उठाल न सिधा।
लामो आयु
धुलाकोसी जति लामो उति लामो आयु भएर बस्नु
नम्ते
नम्ते
रक्सी थिचिन है पदोने है।
ल्याइहाल्छु।
सिधा अनुहार मे
स्याम्म हो त्यही।
होइन नौ दुर्गा भवानीको विजय दशमीको टिकाले आङको कष्ट हाम्रो नातिनीको रोग कष्ट हरण भएर।
नातिनी हरण भएर
सिधा अनुहार मे रहेछ हो क्या टिका भ्याएमा साथी
पाउने
म पर्दैन।
राम्रो राजा दाइनो काली।
ज्ञानी विदुरे भवति भवतां
गेमा नानी
हाम्रो नातिनी जेठी मुनाको सबै राजा दाइनो काजी
देउसा गाविस
देउसा गाउँको मालिक भएर
जारेको शिलपत्तर खपे खपिरहनु भर्ती रहनु हाम्रो नातिनीलाई।
सन्तानले डाँडा काँडा ढाक्नु।
कुटुम्ब भयो नङ तपे नाम प्यापो चेल प्यापो देउसा भयो हाङ तेपे दाङ तेपे तो ना प्लाङ तेपे तो ना।
हाम्रो राजा दाइनो, काजी दाइनो, कुलकुटुम्ब दाइनो, मित्रु दाइनो, दाइनो भए माथि दाइनो
मालिक भएर
कोपो भएको मालिक माथि मालिक
हाम्रो
आइबिडी
भर्ती पल उसै गरी माउले कानी रहनु।
लक्कीको बाबु एक्लै छोराको पछि संसार
सबैको आमाको नाम थाम्ने, मामा माउलीको नाम थाम्ने, सासू ससुराको बाउ माइतीको नाम थाम्ने कोही बस्ने। हर हर।
ए होय थाल हे भङ रहेछ मैले कान्छा हो मै थाल सेमै रहेछ ए भङ रहेछ।
7 पताल।
पछि। मम्मी नन।
जयन्ती मङ्गला काली भद्रकाली।
मनिराम है अनि फेरि बाबु सुने।
दानम।
क्या हो तुरन्तै।
दाइमामा बुढापति जति लामो उति लामो भएर बस्ने, शिलापत्थर जसरी खप्छ उसै गरी खपिरहने, भाग्यमानी भएर बस्ने होइ बस्ने।
हामीले सधैँ सदाम्बर हामी पनि भेटिरहनु।
दुबो मौले मौले केरा काजे काजे तप्छ उसै गरी स्याल जम्बु राजा जति चङ्खा उति चङ्खा भएर बस्ने होइ बस्ने।
भोलि 45 भएर।
भसाएर
नबिर्सिने, हामीले
सधैँ हामी भेटघाट भइरहने।
मम्मीले चाहिँ अहिले कोदोको छ्याङ छान्दै हुनुहुन्छ, त्यो पनि मेरो लागि है विशेष गरी।